दिनको लागि होम मिनिस्टर पनि बन्नुभयो। उहाँलाई अहिले लाज लाग्दैन यस्तो भन्नलाई? हामी 6-6 वर्ष, कतिजना 8-8 वर्षदेखि हुनुहुन्छ नि, पीडित हुनुहुन्छ होइन? 4 वर्षपछि चुनाव आउँछ नि, हाम्रो 8 वर्षको पीडा र उहाँ 4 वर्ष मात्रै बाँकी छ नि चुनावको, त्यतिखेर आउनु होला। अनि त्यतिखेर हाम्रो चाहिँ एजेन्डा बनाउँछन् होइन, नागरिकताको विषयलाई लिएर भोटमा जित्ने एजेन्डा बनाउँछन्। अनि यहाँ आएपछि मुख फेर्छन्। दुई जिब्रेहरू, एमाले त दुई जिब्रे छ थाहा छँदै थियो, तर रवि लामिछानेले हामीलाई कति आश दिनुभएको थियो, हामी युवा हो, नयाँ पार्टी हो, दुनियाँ जहान भनेर, अनि आज आएर चाहिँ मुख फेर्ने।
के लाग्छ तपाईँलाई, यो 4 वर्षपछि जुन चुनाव आउँदैछ त्यो चुनावलाई टार्गेट गरेर चाहिँ रोकेको जस्तो लाग्छ तपाईँलाई त्यसो भए?
हो, मलाई त्यो चुनावलाई टार्गेट गरेर रोकेको जस्तो लाग्दैन, तर यो हाम्रो अहिले नागरिकता नदिनुको हामीमाथि जुन अन्याय भएको छ सबैको हिसाब उहाँहरूले दिनुपर्छ र विरोधीहरूले त स्पेसली उहाँहरूले त दिनु नै पर्छ। र उहाँहरूले जुन अहिले विरोध गर्दै हुनुहुन्छ नि, स्पेसली सबसे प्रथम त रवि लामिछानेजी उहाँले विरोध गर्दै हुनुहुन्छ नि, उहाँले यो एजेन्डा बनाएर भोट जित्नु भएको छ, चुनाव जित्नु भएको छ। र 84 सालमा आउनुभयो भने नि उहाँले जुन पोस्टहरू गर्नुभएको छ नि त्यसको स्क्रिनसट म आफ्नो भित्तामा टाँस्ने छु। उहाँ भोट लिन आउँदाखेरि नि त्यो देखाएर पहिले जवाफ माग्ने छु। म कसैलाई भोट दिन दिने छैन उहाँलाई। मेरो बाबाको जन्मसिद्ध नागरिकता छ र मेरो आमाको चाहिँ वंशज नागरिकता छ र त्यत्रो हुँदा मेरो हजुरबुवा र हजुरआमाको पनि नागरिकता छ, मेरो घर पनि छ, मेरो लालपूर्जा पनि छ, मैले पढेको पनि छु, मैले ब्याचलर पढेको छु र म सिए पढ्दै हो र स्टिल मैले अहिलेसम्म नागरिकता पाएको छैन। किन मलाई कसैले कारण दिनु पर्यो मैले किन नागरिकता पाएको छैन?
के भन्छ नि त नागरिकता लिने टाइममा?
त्यहाँ भन्न वडा कार्यालय जाँदा, सिडिओ कार्यालय जाँदा दिन मिल्दैन, हाम्रो कानुनमा छैन, संविधानमा छैन, यस्तो यस्तो भन्यो। तर एक दिनको लागि जुन हाम्रो यो पारित पनि भएर आएको थियो, राजपत्रमा आएको थियो, अनि त्यतिखेर चाहिँ सिडिओ कार्यालयबाट किन त्यतिखेर हामीलाई त्यो दिन किन दिनु भएन? र त्यतिखेर नदिएपछि साँझमा चाहिँ सर्वोच्चको अन्तरिम आदेश पनि नआउँदाखेरि त्यतिखेर चाहिँ रोक्नुभयो। अनि त्यो दिनभरि चाहिँ उहाँहरूले के गर्नुभयो? त्यो दिनभरि हामीलाई किन नागरिकता दिनु भएन?
कति वर्ष भयो तपाईँले नागरिकताको लागि धाइरहनु परेको?
6 वर्ष भयो।
6 वर्ष भइसक्यो।
6 वर्षमा 16 चोटिभन्दा पनि बढी म नागरिकताको लागि धाइरहेको छु।
अब नागरिकता त अहिले सर्वोच्च अदालतले नबाँड्नु भनेर रोकिसकेको छ नि त अहिले।
हजुर, अब सर्वोच्च अदालतले किन रोकेको छ त? किन हामी माथि किन यत्रो अन्याय? हामी के कहाँको हो? हामी हाम्रो बुवा आमा यहाँ नेपालको हुनुहुन्छ, हामी नेपालमा जन्मेको, हुर्केको, पढेको, हामी कहाँको हो? हाम्रो नागरिकता किन नदिने? किन कोही यहाँ कसैलाई पनि ल्याउनुहोस्, मलाई यो कुराको जवाफ चाहियो, मलाई नागरिकता किन नदिने? रवि लामिछानेजी उहाँ दुई दुईवटा नागरिकता हुँदाहुँदै पनि अनि यहाँ भोटमा जितेर पनि अनि उहाँ एक दिनको लागि होम मिनिस्टर पनि बन्नुभयो। उहाँलाई अहिले लाज लाग्दैन यस्तो भन्नलाई? हामी 6-6 वर्ष, कतिजना 8-8 वर्षदेखि हुनुहुन्छ नि, पीडित हुनुहुन्छ होइन? 4 वर्षपछि चुनाव आउँछ नि, हाम्रो 8 वर्षको पीडा र उहाँ 4 वर्ष मात्रै बाँकी छ नि चुनावको, त्यतिखेर आउनु होला। अनि त्यतिखेर हाम्रो चाहिँ एजेन्डा बनाउँछन् होइन, नागरिकताको विषयलाई लिएर भोटमा जित्ने एजेन्डा बनाउँछन्। अनि यहाँ आएपछि मुख फेर्छन्। दुई जिब्रेहरू, एमाले त दुई जिब्रे छ थाहा छँदै थियो, तर रवि लामिछानेले हामीलाई कति आश दिनुभएको थियो, हामी युवा हो, नयाँ पार्टी हो, दुनियाँ जहान भनेर, अनि आज आएर चाहिँ मुख फेर्ने।
के लाग्छ तपाईँलाई, यो 4 वर्षपछि जुन चुनाव आउँदैछ त्यो चुनावलाई टार्गेट गरेर चाहिँ रोकेको जस्तो लाग्छ तपाईँलाई त्यसो भए?
हो, मलाई त्यो चुनावलाई टार्गेट गरेर रोकेको जस्तो लाग्दैन, तर यो हाम्रो अहिले नागरिकता नदिनुको हामीमाथि जुन अन्याय भएको छ सबैको हिसाब उहाँहरूले दिनुपर्छ र विरोधीहरूले त स्पेसली उहाँहरूले त दिनु नै पर्छ। र उहाँहरूले जुन अहिले विरोध गर्दै हुनुहुन्छ नि, स्पेसली सबसे प्रथम त रवि लामिछानेजी उहाँले विरोध गर्दै हुनुहुन्छ नि, उहाँले यो एजेन्डा बनाएर भोट जित्नु भएको छ, चुनाव जित्नु भएको छ। र 84 सालमा आउनुभयो भने नि उहाँले जुन पोस्टहरू गर्नुभएको छ नि त्यसको स्क्रिनसट म आफ्नो भित्तामा टाँस्ने छु। उहाँ भोट लिन आउँदाखेरि नि त्यो देखाएर पहिले जवाफ माग्ने छु। म कसैलाई भोट दिन दिने छैन उहाँलाई।